खोला तर्न पनि यस्तो गरेर तर्दो रहेछन्, कहिल्यै नदेखेका। कहाँ लागेका?
अघि भनेको छु मैले धोबी खोला, तर किन जाँदैछौँ हामी त्यो चाहिँ?
धोबी खोला। यहाँनिर प्लेनको पनि आवश्यक नपर्ला जस्तो हुँदैछ, किनभने यहाँ छातामा यस्तो छाताको डन्ठीमा यसरी समात्यो भने
कत्रो ठुलो खोला।
त्यही भएर मैले तपाईँहरूलाई मेरो साथी आउनु भनेको, ऊ तिनीहरू दुईजना भएपछि मलाई एक्लै पारेर।
हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियो एन्ड ब्लगमा। आज चाहिँ धेरै दिनपछि हामी फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। अनि आज चाहिँ हामी कता जाने अरे? आज चाहिँ हामी धोबी खोला पौडी खेल्न जाँदैछौँ साथीहरू। यस्तो गर्मी छ। अब चाहिँ हामी रेडी हुन लागेको। दिदी बहिनी चाहिँ एकदम अल्याङ टल्याङ अल्याङ टल्याङ गर्दै हुन्छ, छिटो छिटो गर्नु भनेको टेर्नु भएकै छैन। अहिले चाहिँ 12 बजिसकेको छ। रेडी हुनु भनेर भनेको मैले 1 घन्टा भइसक्यो, उहाँनिर यस्तो अवस्थामा हुनुहुन्छ। जानु छिटो ठिक पार्नु।
अघि आएको
कस्तो बेहोरा नि दिदी, छिटो दिदी छिटो ठिक पार्नु।
के बेहोरा तपाईँ
म हग्दिनँ त, म गु गर्छु।
उयो बहिनीको पनि देखाउनु।
सानो पनि मम्मी छोडेर जानुहुन्छ भन्ने ल उति चाख्नु भएको छ। ल गाइस, हामी चाहिँ अब लाग्यौँ।
कहाँ लागेका?
अघि भनेको छु मैले धोबी खोला, तर किन जाँदैछौँ हामी?
धोबी खोला। साथीहरू, आज चाहिँ यस्तो दामी घाम लागिरहेछ। यस्तो गर्मीमा यस्तो दामी घाम लाग्यो भन्ने मान्छे त म मात्र होला होइन, सबलाई शीतल शीतल मनपर्छ। हामी चाहिँ आज ऊ त्यो उहाँ पर देखेको छ नि पाखा, त्यसको फेदीमा जाँदैछौँ। कति टाइम लाग्दो रहेछ है त हाम्रो घरबाट जानको लागि त्यहाँसम्म जानलाई।
हेर न उसले
हेर्दा चाहिँ टाढा जस्तो देखिन्छ तर
ओइ
नजिकै नै छ।
ठुलो छाता दिनु कि ठुलो छातामा राख्नु?
उडाउनु यहाँ पछाडि दुईवटा बानरहरू आउँदैछन्।
ऊ एक्लै ढेँडो हो नि त।
हिँड्न चाहिँ ऊ चाहिँ एक्लै एक्लै हिँड्न चाहिँ
तिमीहरूको जोडी जोडी बाँधिदिएको छ, म एक्लै छु।
ऊ चाहिँ जोडी खोज्न हिँडेको कि बाँदर। जङ्गलमा के पाउँछ त्यही बाँदर त पाउँछ, त्यो पनि छ कि छैन,
के पाउँदो रहेछ जोडी, हेर्न अहिले एकछिनमा। ला
के
उहाँ हेर्नु केरै लडेछ।
ए
ऊ
बच्चै लडेछ नि हौ, बच्चा रहेछ।
यहाँनिर प्लेनको पनि आवश्यक नपर्ला जस्तो हुँदैछ, किनभने यहाँ छातामा यस्तो छाताको डन्ठीमा यसरी समात्यो भने यसले फुइँ उडाएर गन्तव्यसम्म पुर्याउला जस्तो छ। त्यही भएर यो छाता यसरी
त्यो बेला त यो अर्को पनि ल अर्को पनि
हँ? ल शीतल छ, घाम लागे पनि शीतल छ नि त। यो जाँदिनँ घाम लाग्यो भने म छिरिक्कै काहीँ निस्किनँ भन्थेँ, तर पानी परिरहेछ नि त अहिले, त्यही भएर निस्केको हो, नभए त कहाँ निस्किने मान्छे हो र। कति राम्रो धानबारी हो, वाउ हाम्रो धानबारी।
उहाँ यहाँ पारिपट्टि अरे, खोला पारिपट्टि
पौडी खेल्ने अरे ठुलो बा।
आउँदैन ठुलो गाउँमा त
ठुलो दहमा त डुयो भरिहाल्छ नि।
पौडी नै आउँदैन, सानो दाबाट।
भेटिन भन्छ निकाल
कहाँ साथीहरू, अब हामी धोबी खोला आइपुग्न आँट्यौँ। काका नै गयो जस्तो लाग्दो, तर हामी चाहिँ यो त्यत्तिकै हिँडेको क्या, काम नपाएर।
भुइँ
अब यहाँबाट उकालो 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 हाम्रो पहाड।
अनि यहाँबाट जानु अरे नि त बुझ्यो, यही खोलाबाट होइन, यो दिल्ली जानु न माथि ठुलो बाटो रहेछ त।
कहाँ? अँ यो जेसिबीले बनाएको नि त यस्तो। घाम लागे पनि धन्न साथीहरू शीतल चाहिँ छ क्या।
म नगएको ठाउँ कहीँ छैन हौ जिन्दगानीमा।
हाम्रो दिदी नगएको ठाउँ कहीँ छैन र जिन्दगानीमा।
होइन वाना पनि थुप्रो
यसको घर कता कता, यो कता कता बस्छ।
रमाइलो नि यहाँ यो त
सुरुमा जन्मेकी भनेको पेलियामा, पेलियाको माथि
पेलियामा
मानाका जङ्गल, लेकतालका जङ्गल,
घरमा।
रमाइलाका जङ्गल।
रमाइलाका
अब पानी पोखरी, ए पानीले बगाउँछ यस्तो हामीले चाहिँ गाई
ल
हेलो गाई, धमिलो पानी देखि अन्जन गाई रिङ्गटा
ला खोला त।
ए पस्नै डरा कि म तँलाई।
होइन, यहाँ लुगा सार्नु पर्दैन मलाई।
ए म सारिदिन्छु खै त, फुकाइदिनु प्यान्ट।
म पौडी खेल्दैछु, त्यही खेलौँ न पौडी। अरू हेर न, खोला तर्न पनि यस्तो गरेर तर्दो रहेछन्, कहिल्यै नदेखेका।
सरी ल,
बनकर यस्तो हुन्छ हेर त, दुईजना चाहियो नि उनीहरूलाई। अब म चाहिँ
उसलाई डर लागेर पहिले हामी पसेको।
कतिको गहिरो रहेछ भनेर यहाँ हामीलाई चेक गरेर दिएर।
ए यस्ता खोला कति तरेको तरेको हाम्रो कलेज पढ्दा तिमीहरूले के दुःख गरेको र? अहिले पो भर्खर पुल बनियो र त्यही सीमा पुग्ने हो। तिमीहरूलाई भने जस्तो सजिलो छ।
अनियनको जमानाको मान्छे पो
त्योभन्दा 10 वर्ष अगाडि तर्केकी होइन।
मभन्दा 10 वर्ष जेठी हो, त्यही भएर उसले विचार
म त जमानाको मान्छे हो साथी, छाता पनि बोक्न लाउँछु, सक्दिनँ बोक्न।
हो, हात खुट्टा सबै लुला भएका होलान्।
अनि म बिरामी भएर 2 केजी घटेको छु, कस्तो माया लाग्छ मलाई। यसो फलफुल लिएर आउनु नि हौ।
हिजो ल्याएर अनार, स्याउ,
लिएर आएको छु
जम्मा 3टा अनार ल्याएको थिएँ, सबैजना बसेर।
अङ्गुर, ओइ 1 केजी मात्रै चारवटा जान्छ, त्यो चारवटा लिएर आएको थिएँ। कति थियो?
तैँले त्यति पनि लिएर आएको क्या।
म बिरामी हुँदा उसले झन् लिएर गयो जस्तो। म सुत्केरी हुँदा लान्छे त्यो अहिलेदेखि अन्डा पार्दा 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 गरेको हारिएको।
के हो धोबी खोला?
अँ
ऊ माथिदेखि यही आउँछ।
ए यत्रै पानी।
त छाता चाहिँ के भन्नु हौ यस्तोमा पनि। अनि कति खोल्नु,
आऊ समाऊ यी नारी मेरा।
मेरो त नारी समाउने नि कोही छैन, कसलाई बोलाउनु र हौ छ्या दुखी आत्मा।
म समातिदिन्छु।
म बोलाइदिउ त नारी समाउने मान्छे।
ओए मेरो गोजीमा पैसा छ, 5 रुपियाँमा त कति धेरै रहेछ। ओए धुँदा
सुइगाम चाहिँ कहाँ झार्नु?
जो 5-10 रुपियाँ गोजीमा राखिरह्यो भने कि काम दिँदो रहेछ
मलाई थाहा नै थिएन, अहिले पो यहाँ अझै म त 500को होला भन्ने उयो गरिरहेको थिएँ क्या।
ओ बहिनी अस्ति यहाँ गोजीमा 30 रुपियाँ पैसा रहिरहेको रहेछ, अस्ति पैसा नपुग्दाखेरि फर्स्टै काम दियो।
हो, काम दिँदो रहेछ हौ।
मेरो पनि यो गोजीमा 5 रुपियाँ त रहेछ।
मैले अस्ति 500 रुपियाँ राखेको थिएँ कि।
यता
हामीलाई आउनु
आउनु। फेरि यो के को बोट हो थाहा छ तपाईँहरूलाई? अनारस अरे, अनारस यानि कि भुइँ कटर। उहाँहरू बाटो खै यो के राजमार्ग हो पनि, यस्तो राम्रो छ। आएन नि त हौ ती त, थुक्क कस्ता रहेछन्। म एक्लै जान्छु, त्यही भएर मैले तपाईँहरूलाई मेरो साथी आउनु भनेको। ऊ तिनीहरू दुईजना भएपछि मलाई एक्लै पारेर हिँड्छन्, म एक्लै एक्लै हिँड्नुपर्छ। हामी यहाँबाट पहिले गाईलाई घाँस पानी ल्याउँथ्यौँ, बाख्रालाई। यहाँबाट उकालो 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 गएर दुखी आत्मा खोकी लागेर यस्तो भएको कि। यहाँनिर फरिरको बोट छ, फरिर चाहिँ छैन। हाम्रो पाहाडमा हुन्जेल खाइन्थ्यो, पाहाडबाट आएदेखि खाएको छैन। यस्तो घारी घारी जङ्गल, खोलामा पानी सोचेकै जिन्दगीहरू।
हाम्रो भाइको सँगसँग जङ्गलबाट आउँदा
यहाँनिर साथीहरू थाप्लो कति गरी घाँसको भारी ल्याएर कतिखेर चाहिँ यहाँ आएर फ्यात्त फ्याल्नु जस्तो हुन्थ्यो। अहिले त म थुप्रो जेल भइसक्यो पाखा घाँस काट्न नगएको, किनभने म तरी जान्छु बरु, पाखा जाँदिनँ जाँदिनँ भन्दा नि कहिलेकाहीँ जानुपर्छ। बाठिन हो धेरै। खोलामा पछाडि बसेर म उयो गर्नै नजान्ने हो, पछाडि बस्नै पछाडि बस्यो भने थर्र खुट्टा काम्थ्यो नि, अघि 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 हिँड्ने गुडुडु कुदो भने मात्र हुन्छ।
त्यही भएर त यो माथि घरबाट आउँदाखेरि त्यताको घर माथितिर बस्ती
अब बस हात चाहिँ बस्दिनँ थियो नि, यस्तरी गुडुडु कुदो अनि
उभिन्थेछ यस्तो गरेर उभिन्थ्यो। अनि त्यहाँबाट कुरिल्ला कुर्ती त्यहाँको माथितिर उभिन्थ्यो, त्यहाँदेखि कुरिल्ला पुगेपछि घर पुग्थ्यो।
वाउ साथीहरू कत्रो ठुलो माछा, यत्रो यत्रो माछा छ यहाँ। आऊ चरी बच्चारीहरू त्यता। या नाइस, यस्तो खोलाको छेउमा बस्नुको मजा नै बेग्लै छ होइन साथीहरू। वात्त बसिरहेछन् यहाँ, आउनु न, कस्तो आनन्द आउँदो रहेछ यहाँ बस्दा, आनन्द महसुस हुन्छ साथीहरू। जसले जे भने पनि बस्न चाहिँ पाहाडमै खुब दुःख छ जस्तो भए पनि यस्तो खोलामा,
अहिले ढुङ्गा त्यहाँ झाएको विशेष नि हामी कहाँ भुइँमा बस्नु।
यो खोला देख्दा तेलिया खोलाको याद आउँछ। चिसो पानीमा चुप्लुङ चुप्लुङ।
कत्रो ठुलो खोला यो धोबी खोला त गाइज, राम राम यत्रो ठुलो रहेछ। यो हेर्न आएको अरे हामी।
साथीहरू चाहिँ बोल्नै नसक्नेको अवस्थामा आयो। त्यो मान्छेले 70 70 70 टिकटक बनायो, तर यो मान्छेले बोलाउन सकेन क्या गलबन्दीको छेउ भनेर।
अलिक लुते भएको भए अनि अलिक पगाएर मोबाइल राखेर
यो झारै देख्नुहुन्छ नि, यी लजायो, देखेरै लजायो।
लजायो।
अनि केही नचल्नु परतिर गएर बुरुक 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 बुरुँदैछ।
भएको भए भन।
गाह्रो छ लुते हुँदा नि गाह्रो छ, हामीलाई जस्तो टुक्रुक्क बस्नु भने बाँदर बसे जस्तो देखिन्छ। अब मोटो हुँदा पनि अब यसो हिँड्नु या।
मलाई पनि त फर्सी लडे जस्तो।
ल साथीहरू, अब चाहिँ हामी पाखा अघि पर हेर्दा चाहिँ यत्रो चुच्चो अग्लो देखिन्थ्यो, अब चाहिँ हामी छेउ आएपछि डरले होला अहिले थेप्चे थेप्चे भइसक्यो।
कोदेखि डराएको अन्जानी, तँदेखि कि भाउजूदेखि?
अब मसँग त के डराउनु भाउजूदेखि।
मदेखि होला नि, मेरो ज्यान देखेर।
अब चाहिँ हामी लाग्यौँ, यिनीहरू चाहिँ यहाँ बिसाएका छन् बिसाउनीमा
के
यहाँ हेर्नु, यहाँ के छ।
छन् हेर।
ओइ धान रोपेको पहिरो गएछ,
यस्तो घाम लागिरहेछ र पनि कति शीतल हौ। अस्ति धान रोपिसक्यौँ, यहाँ चाहिँ हेर्नु न भर्खर रोप्ने उयो हुँदै रहेछ
तर पानी थियो अड्किएको थिएन, सबै गएछ,
पानी।
खोलिएर गएछ सबै।
हामी चाहिँ यसरी उकालो जाँदैछौँ, उकालो उकालो।
ओ कस्तो मजा आउँछ नि रोप्नु यस्तोमा।
अँ सानो सानो गरेर एक्लै रोपिसकिन्छ नि त, फुत्त फुत्त फुत्त।
हाम्रो घर त रोपिसक्न नि धान।
अँ मैले रोपिनँ, सबै ढाड ढाड भाँचेर रोप्छे भनेर मलाई रोप्नै दिनुहुन्न थियो।
म त रोप्छु, हजुरबाले बिउ काट्न कसैलाई दिनुहुन्न थियो, आफै काट्नु।
पहिले पहिले त्यस्तै त हो नि।
अब यो नरिवल भएन। अनि अहिले गर्नु यही यो बाटो कति पाखा, आज बिहान यतैबाट जानुभएको मम्मीहरू।
अब हिजो अरे आज रेन्कालाई ए भोलि अब फेरि जङ्गल चाहिँ रेन्कालाई लिएर जानु।
ल
अब बुहारी मान्छे भएर घाँस दाउरा मेला पात जङ्गल झारी सबै गर्नु।
दिदी हामीमा गाईबस्तु हरायो भने पाइला उँधो गएको कि उँभो गएको, यो पाइला उँधो गएको कि उँभो गएको भन् त लु। उँधो गएको, यो उँभो गएको
उँभो गएको, उँभो उँभो यसो हुन्छ, चिपिक्क हुन्छ त्यो उँभोको उयो उचाल्यो कि फराक हुन्छ।
चिपिक्क हुन्छ।
पछि हुन्थ्यो खोलातिर
यो के हो? अड्चल,
चरी अमिलो हौ के को ए अर्को
अड्चल होइन चरे अमिलो, केही थाहा छैन पहाड बसेर।
खै अड्चलो खै अड्चल छैन।
खुवाएर खोल्नु खुवाएर खुवाएर
खानु भएको कहिले? खाइ हेर्नु लु, खाइ हेर्नु न।
कस्तो हुन्छ अमिलो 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 हुन्छ हौ।
अँ
खाएको हौ।
हामी जङ्गलबाट कति ल्याउँथ्यौँ रे क्या घाँस।
हो, तर मलाई नाम चाहिँ थाहा छैन।
ऊ माथि आकाश हेर्नु, आकाश
3 दिन घाँस काट्न
सब छाता उड्ने, म मात्र काली डिङ्गार हुने भए डिङ्गार।
अनि सुरुमा जाँदा कहाँबाट आउँछ त हौ?
होइन, त्यो त मैसँग
एउटा चाहिँ चिन्थेँ, रानी कुखुरी चाहिँ चिन्थेँ है।
ए फर्सीको मुन्टा यति। हामी कहाँ जाँदैछौँ?
माथि डाँडामा
डाँडामा हावा खान सरर।
कति शीतल छ यहाँ सर्त
कति शीतल छ।
तेलियाको घाँस यस्तै हुन्छ भने नि तेलियामा पाइन्छ गरम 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 पाक्लो
तेलिया सम्झिँदै यहाँ चाहिँ जे भए पनि पाखा डाँडा पाखा देखेपछि चाहिँ आफ्नै गाउँको याद आउने। हाम्रो भाउजूलाई पनि घुमाउन लानुपर्ने तेलिया।
होइन उतै पर भनेर यत्रो उकालो चढिसकेको।
भाउजू यति हिँड्दा गल्छ उकालो। यो के हो यति उकालो? भोलि पर्सि बाख्रा। ओ ला आमाको कुकुर रहेछ, त्यो खानु होइन। यही हो साथीहरू पाखा। अब यतै उँभै उँभै पाखा आयो। यति खुराम भाग, यति खुराम
बाँडेको छ नि।
एउटा तिखो छोडेको छ, यो लिखुरे हो। खै बजु
ओइ टोक्न त आउँदैन नि।
यो डराउँदो रहेछ।
कहाँ हो घर चाहिँ?
यही हो।
अनि खै हुनु
खै बजु, बजु
ढोका लगाइरहेको छ, बोलिन भयो।
हाम्रो भाउजू जङ्गल बाख्रालाई घाँस काट्न आउँछु भन्नुहुन्छ, तर उतिबाट यहाँ उत्रिन म चढ्दिनँ भन्नुहुन्छ।
उभै जानुभयो त बज्यू। हाम्रो घर उतै त हो नि। कस्तो दामी देखिँदो रहेछ हौ नि रेन्का तरी।
हाम्रो घरमा जुम गरेर देखाएको
हाम्रो घर जुरुर त्यो बाँसघाटदेखि यताका
मसिनै
होइन होइन अर्को हो
ऊ काका बाबु घर त।
हो, त्यही हो हाम्रो घर।
हो त्यो
यहाँबाट चाहिँ हामी ऊ परसम्म उडेर जाने प्लान हुँदैछ।
पहेँडा चाहिँ छाता यो घुमाउँदा नि हुन्छ होला हौ।
छाताको पखेटा लाउन रेडी गरेर बसेछन्।
म
यिनीहरूलाई चाहिँ छाताले उडाउँछ अरे, मलाई चाहिँ केले उडाउँछ होला?
हाम्रो पुच्छरमा बाँध्ने,
तपाईँलाई ज्वाइँले उडाउँछ।
हामीलाई उडाइसकेको
यो त अमलै हो।
हो त।
होइन।
छ्या धन्नै खाएको या।
मलाई के हो, के रहेछ किरा, मुखभरि आउँथ्यो होला घाउ।
अमला होइन यो। ल भिडियो भइ पो राखेको त्यहाँ।
काट्दैन।
ल साथीहरू, हामी चाहिँ पाखा आएर अनारस पनि खाइयो यत्र यत्र,
अनारस खाएर गलेर भत्त परेर बसेको अनारस जस्तै।
पौडी पनि खेलियो खोला धोबी खोलामा, अनारस पनि खाइयो, भुँडी यात्रा बनाइयो। अब हामी जान्छौँ,
तर यो भुँडी चाहिँ लुकाउने, देखाउने होइन, लुकाउने खालको भुँडी बनाएको छ।
त्यही भएर म पछाडि बसेको। ठुलो छ, सानो छ, सबै कुरो लागेछ, यही प्रगति भयो, अरू केही भएन।
अब यो गरेर टिप्ने कुरो,
सबैभन्दा ठुलो कुरो चाहिँ किन आएको जङ्गल, के गर्नको लागि आएको भन्ने कुरा चाहिँ यसो घुम्न जाउँ न त, यसो भाउजूलाई यसो देखाउनु पर्यो। अब बुहारी मान्छे बाख्रालाई घाँस सास काट्नुपर्ने हुन्छ, किनभने सधैँ म घरमा हुँदिनँ।
भोलि पर्सि बाटो देखाउँदै
अब म हुँदा त म बानी भएको छु, म आउँछु। अब बानी त हुनु पर्यो नि, तर बानी हुनुहुन्छ कि भनेर ल्याएको साथीहरू उयो घरबाट मासतिर जाउँ न त, अलिक मासतिर उता तल हाम्रो घरतिर अलिक राम्रो देखिन्छ भनेको, आहा म त जाँदिनँ भन्नुभयो। ऊ देख्न सकिहाल्नुहुन्छ पछाडिमा लुकेको। अस्ति नैसम्म त मम्मीसँग
मैले चाहिँ यहाँ यो जङ्गलको बाटो धेरै घाँसको भारी बोकेको हो, त्यही भएर बोक्नुपर्छ भनेर
परेपछि बोके बोके गरेपछि कसले गर्दैन हौ
भन्ने कुरो उहाँलाई देखाएको बाटो, भोलि पर्सि बाटो बिर्सिन्छ, बाटो बिर्सिन सक्छ भनेर
भाउजू रमिते डाँडा होइन, रमित देखिसक्नुभयो, सपना विपना भइसक्नुभयो होला भाउजू बिचरा।
अनि लै लै बिचरा, कहिले घाँस काटेको थिइनँ जिन्दगीमा, म त बियो सुन आँटिसकेँ।
ज्यानमारी।
घाँस त धेरै मान्छेले काट्छन्, घाँस पनि धेरै प्रकारको हुन्छ। एउटा सम्ममा हिँड्ने घाँस हुन्छ, एउटा पाखामा हिँड्ने घाँस हुन्छ।
सम्म हिँड्ने पनि घाँस हुन्छ, मान्छे हिँडेर गएर काट्ने घाँस चाहिँ भन्न,
अनि त्यही र त हिँड्ने भनेको त घाँसै होइन।
एउटा घरमै काट्ने घाँस पनि हुन्छ घर वरिपरि।
अनि कसरी घाँस
अनि जङ्गलमा पनि काटेको नि त दिदीबहिनीहरू।
ल ल बाबा
ल
उकालो चढेको छौ, पाखाबाट घाँस ल्याएको छौ,
मैले ल्याएको छु भनेको थिइनँ त,
अनि अहिले त्यसै भन्न खोजेको थियो।
घाँस त काटेको छु भनेको त।
घाँसै काट्नु खर्केर गयो
जोबन
जोबन हुर्केर कसलाई भनौँ न।
यत्रो बेर बस्दा बस्दा गऱ्यौँ, अब हामी चाहिँ अनारस पाइनौँ भनेर एकदम विरक्तिएर बसेको थियौँ, तर आएर फेरि भेट्यौ भन्नुभयो, तर हामी खोजेको थिएनौँ।
फेरि उकालै जानुभयो।
जानुभयो?
हेर्नु खोज्नु
किन खोज्नु अर्का कोठेबारीमा?
अब जानुपर्छ हामी त्यस भएदेखि।
म चाहिँ कति कालियो नि।
म पनि त्यस्तै छु है काई।
ओइ मछेटमा त के लागेछ भने आम्मा कति केजी कति उयो घटेको छ ब्लड।
कति नुन घटो ल त्यही हो त ब्लड।
चिया त यहाँ बनाइदिनु पर्यो है, अनार दिएर हुन्छ कि अनारस दिएर हुन्छ कि स्याउ सुन्तला दिएर हुन्छ कि।
बाजु बाजु
बजु जानु कि के गर्नु त हामी?
बाजु
ल सोचे थिएँ जिन्दगीमा पुल छ भनेर मक्ख परेर आएको अरे, लास्टमा पुल छैन।
यस्ता पुल नसुन।
ए त्यत्रो बाउरी नै त रहेन, अब यत्रो ठुलो पानी जस्तो दिन्छ तर यति यति पनि भिज्दैन। ल गाइस, हामी चाहिँ घर फर्क्यौँ।
हजुरआमालाई पर्खिँदा पर्खिँदा गऱ्यौँ, हजुरआमै बाख्रा चराउँदै रहेछन्, आएर अनि सोद्धा रोइन रहेछ भन्नु।
लास्टमा त्यत्रो बेर पर्ख्यौँ पर्ख्यौँ तैपनि हामीले पाइनौँ, त्यही भएर हामी चाहिँ
भुइँकटरले पाएकै रहेन रहेछ। अनि त्यही भएर।
रित्तै फर्किनु पर्यो गाइस। गाह्रो छ हामीलाई। ल लाग्यौँ अब हामी, बाई बाई।